नमस्कार छ।
इच्छुकको विक्रम सम्वत 2059 साल जेठ 13 गते राप्ती कारागारका सङ्घमा तत्कालीन
म कार्यक्रम प्रस्तोता विदुर याप्सी र क्यामेरामा सन्तोष थापा।
शाही सरकारले उहाँको विवस्त्र हत्या गरेको थियो, तर अझैसम्म जुन खालको इच्छुकको हत्या भयो त्यसको अहिलेसम्म कुनै खालको प्रतिवेदन अथवा त्यसको कुनै खालको तथ्य बाहिर आएको छैन।
दर्शकवृन्द, यतिखेर हामी लुम्बिनी प्रदेशको राजधानी दाङ जिल्लाको पूर्वी देउखुरी राप्ती गाउँपालिका वार्ड नम्बर 1 भालुबाङ पुलचोकमा रहेको यो इच्छुक स्मृति शालिगनिर छौँ।
यद्यपि हामीले उहाँको मृत्यु भइसकेपछि प्रत्येक वर्ष आज जेठको 13 गते प्रत्येक वर्ष महान सांस्कृतिक शहीद कृष्णसेन इच्छुकको हामी स्मृति दिवस मनाउँदै आइरहेका छौँ।
यसलाई प्युठान चोक र इच्छुक स्मृति चोक भनेर पनि चिन्ने गरिन्छ। विशेष गरेर महान सांस्कृतिक शहीद कृष्णसेन इच्छुकको आज 23औँ यो स्मृति दिवस समारोह हुँदैछ र यस समारोहका प्रमुख अतिथि माननीय लुम्बिनी प्रदेशका सभामुख तुलाराम घर्तीमगर आइसक्नु भएको छ कार्यक्रम स्थलमा।
इच्छुक आफैमा उहाँ यही ठाउँको भालुबाङ अथवा अर्घाखाँची निवासी हुनुहुन्छ। उहाँले देश र परिवर्तनका निमित्त आफ्नो ज्यानको आहुति दिनुभएको छ। ती महान शहीदको बलिदानी र योगदानबाट मुलुकमा लोकतन्त्र गणतन्त्र प्राप्त भएको छ।
र यो राप्ती गाउँपालिकामा क्रियाशील पत्रकारहरूको छाता सङ्गठन राप्ती प्रेस मञ्चले यो कार्यक्रमको आयोजना गरेको छ र साँच्चै नै पुरानो निरङ्कुशता व्यवस्था विरुद्ध सदैव कलम चलाएर अनि देशलाई ढाल्नको निम्ति आफ्नो कलमबाट कलमजीवी महान सांस्कृतिक शहीद कृष्णसेन इच्छुकले चलाउनु भएको त्यो कलम, त्यस आज पनि त्यो कलम जीवितै छ।
हामी त्यसैले ती महान शहीदहरूको सम्झनामा यी कार्यक्रमहरू गर्दै आइरहेका छौँ। म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। म यस कार्यक्रमका प्रमुख अतिथि सभामुखज्यू लगायतका अतिथिज्यूहरूलाई कार्यक्रम स्थलमा छिटोभन्दा छिटो आइदिन म अनुरोध गर्न चाहन्छु। हामी यस कार्यक्रमका प्रमुख अतिथि लुम्बिनी प्रदेशका सभामुख माननीय तुलाराम घर्तीज्यू कार्यक्रम स्थलमा आइसक्नु भएको छ।
मानिसको शरीर मरेर गए तापनि तत्कालीन निरङ्कुश राजतन्त्रका आततायी
अहिले उहाँ यो रामदरबार सामुदायिक तर्फबाट निर्माण गरेको हरित पार्कको अवलोकन गर्नुहुने कार्यक्रम स्थलमा आइरहेको हामी देख्न सक्छौँ।
मानिसहरूले एउटा सानोको ब्यारेकभित्र उहाँलाई निकै निर्ममतापूर्वक यातना दिएर निकै महिनासम्म राखेर अनि यातना दिएर मारेका थिए र त्यही सम्झनामा, त्यसैको स्मृतिमा आज कृष्णसेन इच्छुक स्मृति दिवस, 23औं कृष्णसेन इच्छुक स्मृति दिवस मनाउन गइरहेका छौँ हामी।
हामी प्रमुख अतिथि आउने बित्तिकै कार्यक्रमलाई अगाडि बढाउनेछौँ। हामी आज कृष्ण इच्छुकको स्मृति दिवसको समारोहमा इच्छुकको शालिगमा माल्यार्पण गर्दै आज इच्छुकको हामी उहाँको सहपाठीहरू पनि हामी यो कार्यक्रममा निम्ताएका छौँ।
र जहाँबाट हामीलाई जहाँ जहाँ जसले हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ, यो साँच्चै नै यो कृष्णसेन इच्छुकले देखाउनु भएको बाटोमा हामी सदैव यसमा अगाडि बढ्ने प्रण गर्नुपर्दछ।
उहाँसँग हेर्दा डुल्दा इच्छुक कस्तो हुनुहुन्थ्यो, उहाँ कस्तो खालको व्यक्तित्व, उहाँहरूको चर्चा उहाँका सहपाठीहरूले चलाउनु पनि गर्नुहुन्छ भन्ने मैले आशा विश्वास लिएको छु।
र साँच्चै नै लुम्बिनी प्रदेशका सभामुख माननीय तुलाराम घर्तीमगर प्रमुख अतिथि कार्यक्रम स्थलमा आइसक्नु भएको छ र यहाँ सहभागी कतिपय आइसक्नु भएको छ र कार्यक्रमका अन्य सहभागी आउने क्रम जारी छ।
हामी कार्यक्रमलाई धेरै लामो गराउने छैनौँ। कार्यक्रमलाई एकदमै छोटो बनाउने तयारी पनि गरेका छौँ। हाम्रो कार्यक्रममा नेपाल पत्रकार महासङ्घ लुम्बिनी प्रदेशका अध्यक्ष शुक्र ऋषि चौलागाई पनि आउँदै हुनुहुन्छ भन्ने खबर प्राप्त भएको छ र हामी अब लगत्तै कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ।
यो लुम्बिनी प्रदेशको राजधानी क्षेत्र रहेको, राजधानी केन्द्र रहेको यो दाङको पूर्वी देउखुरी राप्ती गाउँपालिका वार्ड नम्बर 1 को भालुबाङ पुलचोकमा
म आजको यस महान सांस्कृतिक शहीद कृष्णसेन इच्छुकको स्मृति दिवस समारोह आज राप्ती प्रेस मञ्चका लुम्बिनी प्रदेशको राजधानीमा अवस्थित पत्रकारहरूको छाता सङ्गठन राप्ती प्रेस मञ्चको आयोजनामा आज हामी 23औँ कृष्णसेन इच्छुकको स्मृति दिवस मनाउन गइरहेका छौँ।
यसलाई यो इच्छुक चोक पनि भनिन्छ। इच्छुक चोकमा यो कार्यक्रमको आयोजना गरिएको छ र राप्ती गाउँपालिकामा क्रियाशील पत्रकारहरूको सङ्गठन राप्ती प्रेस मञ्चले यो कार्यक्रमको आयोजना गरेको छ र हामी यसमा अझै अन्य जानकारी पनि हामी दिँदै जानेछौँ, थप जानकारी दिँदै जानेछौँ।
म यस कार्यक्रमको सभाध्यक्षताको आसन ग्रहण गरिदिनका लागि हाम्रो राप्ती प्रेस मञ्चका श्रद्धेय अध्यक्ष अर्जुन कुमार अधिकारीज्यूलाई आज मञ्चमा आएर आसन ग्रहण गरिदिनका लागि म अनुरोध गर्दछु।
हामीसँगै जोडिएर रहनुहोला। र अहिलेलाई भने क्यामेरामा सन्तोष थापाको साथमा म प्रस्तोता विदुर याप्सी यहाँहरूबाट ओजेलिन अनुरोध जान्छ।
अर्जुन अधिकारीज्यू, तपाईँले तयारी गर्नुहोला। त्यसै गरी कार्यक्रममा।
धन्यवाद, नमस्कार।